स्वागत चाहिँ मैले कस्तो भयो भनेको के साग यहाँ कति एक घन्टा भयो मैले यो बनाउनु।
त्यो चाहिँ रायोको साग हो।
अनि यो अलिक सानो पिस ल। एकदमै चम्रो छ कि। चिकन मोमो।
Guys,
म हो क्यामेराम्यान भनेर
म क्यामेराम्यान।
बोइल गरेको भएर। हेलो हाई सेवा सेवा र नमस्ते, good morning everyone, welcome back to my new vlog. म चाहिँ अहिले यहाँ शीतल रुखको छहारीमा बसेर दिदीलाई वेट गर्दै भिडियो स्टार्ट गरिरहेको छु। सो अनि अहिले चाहिँ म बाहिर जान लागेको छु, हल्का सपिङ छ प्लस अरू अरू कामहरू पनि छ। Let's see, बिराङ पनि नआउनु भएको 3-4 दिन भइसक्यो, अनि सो भेट्न पनि। सो फाइनली दिदी पनि आउनुभयो। अब हामी चाहिँ फटाफट जान्छौँ अनि हल्का आफ्नो कामहरू छ त्यो गरेर त्यसपछि मेबी पानी पनि पर्छ जस्तो छ, घाम हल्का लागिरहेको छ, सरी। सो आजको दिनको सुरुवात गरौँ। ल हिँड्नु न, कस्तो मिठो भाइब्स आइरहेको थियो कि, अनि त्यही भएर म चाहिँ हरियाली मुनि नै भिडियोलाई स्टार्ट गरिदिउँ भनेर सुरु गरेको छु। Let's see, मैले चाहिँ धेरै सोचाइ चाहिँ धेरै सोचिरहेको छु, धेरै कामहरू गर्ने भनेर, बट टाइम चाहिँ हामीसँग लिमिटेड मात्रै छ। Let's see कतिसम्म भ्याइन्छ, अनि फटाफट गरेर हामी फर्किहाल्छौँ। सो अहिले चाहिँ हामी बिराङलाई सरप्राइज दिने भनेर आएको थियौँ, झन्डै आफै सरप्राइज भयो, बल्ल बल्ल भेट भयो। त्यसपछि हामी यता निस्क्यौँ। यो चाहिँ रत्न पार्क, यस्तो राम्रो जङ्गल, उतापट्टि चाहिँ यस्तो राम्रो चौरहरू छ है बस्नको लागि। अनि अब चाहिँ हामी आफ्नो कामको लागि जान्छौँ। बिराङसँग पनि भेट भयो, खोज्दा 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 बल्ल बल्ल भेट भयो। अनि मैले चाहिँ खासमा चाहिँ उसलाई थाहा नदिकन आएको नि त सरप्राइज दिने होइन। सो झन्डै म आफू सरप्राइज भएँ, भेट झन्डै झन्डै भएन, फाइनली भेट भयो। त्यसपछि अब चाहिँ हामी आफ्नो कामतिर लाग्छौँ। कस्तो राम्रो फुल फुलेको यो पर्पल कलर कस्तो मलाई मनपर्छ। ए यो त सानो रहेछ है फेरि, यो वल्लो चाहिँ म त यो पुरै होला कि भनेर नि,
त्यो पनि त्यो यो नै सानो छ, यो नै सानो हो।
यत्रै हो। ओके let's try this. यो पनि सानै छ। यस म चाहिँ अहिले उताबाट आएर अनि यहाँ लिबुलुङ लिनको लागि जान्छु। दिदी चाहिँ उता जानुभयो डाइरेक्ट गाडीबाट, अनि म चाहिँ झरेर लिबुलुङ लिनको लागि आइरहेको छु। हाम्रो चाहिँ म चाहिँ अहिले लिबुलुङको स्कुलमा आइरहेको छु है। अनि उसको चाहिँ अहिले एसेम्ब्ली भइरहेको रहेछ। यस्तो चाहिँ हाम्रो चाहिँ अब पहिले पहिले चाहिँ उमा मात्रै हुन्थ्यो कि इन्ट्री हुँदाखेरि, बट यता चाहिँ अब इन्ट्री हुँदा आउट हुँदा पनि एसेम्ब्ली हुँदो रहेछ। सो उसको चाहिँ एसेम्ब्ली भइरहेछ। सो अहिले म चाहिँ उसलाई होल्ड गरिरहेको छु, वेट गरिरहेको छु उसको लागि। म चाहिँ डाइरेक्ट यता आएको, घरमा नगइकन। What happened?
बाबा खै?
बाबा आउनु भएन आज, त्यही भएर त म आएको त। How was your day? कस्तो राम्रो हो यो, वाउ। साथीहरूलाई बाई बाई गरिदिउँ, बाई बाई। सो अब हामी चाहिँ उसलाई लिएर म चाहिँ निस्किँदैछु हो त।
अन्त
होइन होइन,
अब
उसले चाहिँ बाबालाई वेट गरिरहेको छ हो
पैसा
एभ्री टाइम। किन हौ पैसा भन त, के किन्ने? हँ ल्याउ यो ब्याग,
इरेजर इरेजर इरेजर।
फेरि भन न। उसलाई चाहिँ म लिन आउँदै पछि के के सामान किन्नुपर्छ। अहिले पनि उसलाई इरेजरै घरभरि छ, तैपनि जसरी नै चाहिहाल्छ। एउटा इरेजर दिनु न, कुन वाला लाने?
यस्तो वाला लाने नयाँ प्रोडक्ट ल्याएको छु मैले। इरेजर,
कस्तो वाला लाने? हँ
यो सार्पनर
मैले लिन आउँदा जहिले किनिदिनु भन्छ मलाई,
तपाईँ किनिदिनुहुन्छ होला अनि त्यही भएर
घरभरि छ। अँ म किनिदिन्छु। अनि बाबा लिन आउँदाखेरि त अनि
मन पर्यो यो इरेजर हो। कस्तो लाग्यो?
सोट्टै लानुहुन्छ नि त। अनि म आउँदाखेरि चाहिँ जहिले हिँडेर जानुपर्छ। अनि उसलाई चाहिँ जे पनि दिने मागिरहेको हुन्छ कि पैसा छ भन्छ सुरुमा, अनि किनिदिनुपर्छ।
बाटो है।
हौ पानी हाल्नुभयो?
जरा जरा माटो माटो थियो, अनि धोएको नि भयो। अहिले यही हो।
यो सेतो टिलटिक लागेको त खानु हुँदैन होइन?
हजुर,
यो सेतो टिलिक टिलिक लागेको
यो अहिलेको घाम पानीले यस्तो त साग हुन्छ,
हो, खाँदा केही हुँदैन?
केही हुँदैन।
हामीलाई चाहिँ घिन लाग्छ फेरि। त्यो चाहिँ हामी घर आइपुग्यौँ। देखाउ त यहाँ। यो फेरि अब
एउटा कार्टुन भएको छ नि, एउटा यो भाइले हेर्छ, यो कार्टुन भएको छ एउटा यो।
अनि एउटा मात्रै लियो भने फेरि दुईजनाले देख्यो भने त झगडा गर्छ नि त। सो जे किन्दा पनि दुईवटा किन्नुपर्छ। अनि घरभरि छ कि उसको चाहिँ पेन्सिल, इरेजर छ, कतिवटा छ।
इरेजर त हराएको छ, इरेजर त हराएर त
अनि कटरहरू कति धेरै छ। बट उसलाई चाहिँ म आउँदा उसलाई लिनु गएको बेला एनी टाइम नै मलाई सुरुमा चाहिँ पैसा छ कि छैन भनेर सोध्छ नि, छैन भने यहाँ बोकेर आउनुपर्छ भन्छ, नत्र छ भन्नु भने यो किनिदिनु यो किनिदिनु भनिरहेको हुन्छ।
हर ए
अहिले डायरी किन्ने भनेर जिद गरिरहेको थियो, बट उसको घरमा पनि डायरीहरू छ नि त। अनि सो भएको कुरालाई युज गर न भनेको। अनि ठुलो भयो नि त, सानो किन्ने भनिरहेको थियो। त्यस्तै त्यस्तै छ अलिकति बच्चाहरू, अनि बच्चाको बिहेभियर छुट्टै हुन्छ।
अबुई
सो अनि मैले चाहिँ सब्जीहरू पनि किनेँ। त्यसपछि अरू अरू अब उता न्युयोर्कतिर गएर चाहिँ हामीले अरू अरू सामानहरू किन्यौँ, सपिङहरू गऱ्यो। बट मैले चाहिँ खिच्न चाहिँ पाइनँ, किनकि मसँग लिमिटेड टाइम थियो।
यता चोर पऱ्यो छुट्टो सक्छ
त्यही भएर पनि म चाँडै आउनुपर्ने भएकोले। अनि त्यस्तो रहेछ कि। अनि अरू बेला चाहिँ हामी 2 बजेतिर जान्छौँ नि त, यति धेरै प्याक हुन्थ्यो। आज चाहिँ हामी अलिकति चाँडै कति 12 बजेतिर निस्केको थियौँ। बट 2 बजे त
साग पनि किन्यो।
हामी फर्किसकेको थियौँ कि। अनि मतलब फेरि अनि म चाहिँ आइसकेको थिएँ। अनि फेरि अनि सानो बाबुहरूको लागि हल्का ड्रेसहरू लिनु पऱ्यो भनेर फेरि रिटर्न भएर गएर चाहिँ अलिकति ढिला भयो। अहिले अलमोस्ट 3:30 4 बज्नु लाग्यो, किनकि लिपुलेखको स्कुलमा पनि एसेम्ब्ली भइरहेको थियो। अनि उसलाई एकछिन वेट गरेँ। त्यसपछि हामी चाहिँ फटाफट उसको सपिङ मेरो सपिङ गर्दै गर्दै फाइनली हामी चाहिँ अब घर आइपुग्न लाग्यो साथीहरू।
पालो पो खुसीको घरे हो।
के हो बाला?
Where is the cake? Mama! Where is the cake?
cake चाहिँ मैले
Mama!
मम्मीलाई भन्नु। हजुर अँ यहाँ छिछि अँ आउनु बित्तिकै चक्लेट माग्थ्यो नि त, मैले अघि केक पठाइदिएको थिएँ दिदीलाई।
No, where is the cake?
अनि यो देखेर ब्या भन्दैछ। सो अनि बिरामी पनि अब धेरै भन्दा पनि 3-4 दिन भयो नआउनु भएको। अनि फाइनली आज चाहिँ आउँछु भनिराख्नु भएको छ। सी अघि भेट चाहिँ भयो, तर मैले भिडियो बनाइनँ किनकि अलिकति त्यो सिक्रेट रिजन पनि अब छ, त्यही भएर पनि। के रहेछ बेबी? छिछि बिहा हो? अनि तिमीले चाहिँ त्यो अब खाने बेलामा चाहिँ कसले छुन्छ भन?
यो ननिकाली है, ननिकाली,
भाइहरूलाई नदेऊ न एकछिन, नदेऊ, नगरिदेऊ न, भाइले कहाँ थाहा हुन्छ त निकाली ननिकाली।
ननिकाली।
नदेऊ न हौ, भाइले के खाँदैछ। यो चाहिँ मैले उनीहरूलाई, यो चाहिँ हामीले पहिले दिदीहरूले ल्याउनुहुन्थ्यो र खान्थ्यौँ है, एकदमै टेस्टी हुन्छ।
यता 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 राखेँ अहिले, यता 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 हास, यता यता राखेँ, यता।
ल बोटुकीमा लाएर खाऊ ल।
One by one one.
Coconut flavour
Yeah, yeah.
है। बेबीलाई पनि बेबीको छ त, ट्राई गर न। यो चाहिँ अँ कोकोनटै होला।
कोकोनट वाला हो।
तिमीले सबै हातभरि लायो हो, अलिकति हेल्दी भएर खाऊ त।
मिठो त आमामामा, यो दादा दादा माथि दादा।
अहिले चाहिँ बिरामी पनि आइपुग्नु भएको छ। अनि आउँदा काली स्वागत चाहिँ मैले करेन्ट चाउचाउ दिएँ।
करेन्ट चाउचाउ र साग।
अनि आज कस्तो लाग्यो तपाईँलाई?
रमाइलो सबै रमाइलो, हामी खुसी खुसी।
हेर न हेर न। अनि म चाहिँ उसलाई थाहै नदिई गएको थिएँ नि त, त्यो कुरा गरायो के रमाइलो भन्छ, के कुराको रमाइलो ल कस्तो भयो भनेको कि।
उता परको कुरा गरेको, परको त
अँ होइन, म जाँदाखेरि कस्तो फिल भयो भनेको।
खुसी भनिरहेको छु त, खुसी।
गजब बेइज्जती है।
ह्याप्पी।
ये बड़ी अच्छी बात कही आप।
साथीहरू, भर्खर म चाहिँ सावर लिएर बाहिर निस्किरहेको छु। अनि अघि चाहिँ बाबुहरूसँग घरि के घरि के उनीहरूको एक्टिभिटिज देखेर अनि यति मजा आइरहेको हुन्छ कि त्यो छुट्टै संसारै छुट्टै बनाइरहेको हुन्छ उनीहरूले। अनि सो अरू पनि कामहरू थियो, अनि सो त्यो कामहरू कम्प्लिट गरेर म चाहिँ भर्खरै आफ्नो काम गरेर बाहिर निस्किरहेको छु। अलमोस्ट अब 7 पनि बज्न लागेको छ, खाना बनाउने बेला पनि भइसकेको छु। आज चाहिँ खानामा के छ भन्दा तपाईँहरूलाई अब किचनतिरै लगेर म देखाउँछु है त। हो, म चाहिँ यहाँ डिनर रेडी गर्दैछु। आज डिनरमा चाहिँ के छ भन्दा पोर्क छ। यो चाहिँ अस्ति लिएको थियो, बट यसलाई खाने टाइममै नमिलेर आज फाइनल्ली टाइम आउनु पर्दो रहेछ भन्ने कुरा बुझिँदैछ है साथीहरू। यहाँ हाम्रो सब्जी चाहिँ रेडी हुँदैछ है। अनि मैले चाहिँ बोइल गरिसकेँ, अनि त्यसपछि यो हल्का मसलाहरू एड गरेर यसलाई चाहिँ पकाउँदैछु। अलिकति यो कराही चाहिँ सानो भएको जस्तो लाग्यो, अनि अप्ठ्यारो भइरहेको थियो यो पकाउन चाहिँ, बट यसलाई म एकदमै राम्रोसँग आँखा त जहिले पोल्छ मलाई त। अनि यहाँनिर चाहिँ मैले भेज बनाइरहेको छु, भेज यहाँ पाक्दैछ है। यो चाहिँ भेजमा चाहिँ आज चिप्ले भेन्डी, त्यसपछि घिरौँला, लौका प्लस आलु बनाएको। यहाँ पाक्नु लाग्यो हाम्रो चाहिँ सब्जी। अनि यसमा सबै मैले चाहिने जति मसलाहरू एड गरिसकेँ।
सबै एड भइसकेको छ होइन यसमा चाहिँ। अब यहाँ मात्र एउटा कुरा मात्र एड हुन बाँकी छ, त्यो चाहिँ रायोको साग हो।
साग यहाँ
सबै एड भइसकेको छ।
हल्का सुप हालेर बनाउन खोजेको छु आज मैले। अनि कस्तो हुन्छ let's see. त्यो दामी पाक्दैछ है। कति एक घन्टा भयो मैले यो बनाउन थालेको चाहिँ। फाइनल्ली यो चाहिँ रेडी भयो साथीहरू। अब साग हामी मिठाइदिने। कस्तो राम्रो देखियो, ग्रेभी छ
मिलिरहेको
कत्रो बनाएछस् त अनि चाहिँ।
नि त। यो अलिक पाकेपछि है दर्शक छौँ यहाँनिर धेरै नै।
आमा भनिदेऊ न, आमा भनिदेऊ, पापा आमाले पापा पापा भनिदेऊ न, याम्मी याम्मी भनिदेऊ, मिठो भनिदेऊ, भनिदेऊ।
आमामामामामामा पाक्ने साग त नपाक्ने चाहिँ कहाँ जान्छ भन्छ यो सुँगुरको मासुमा साग।
अनि अनि यहाँ छ।
ल ल ल, तपाईँको लागि चाहिँ म त्यही गरिदिन्छु ल।
आजकल अब मासु काट्नै पर्दैन आजकल।
आलु फटाफट टेस्ट गरेर तपाईँलाई भन्नेछु है त कस्तो।
मासु काट
यो चाहिँ हल्का सुप, यो चाहिँ दिदीलाई मनपर्छ अरे सुप, अनि सुप भन्छ हल्का सुपवाला बनाएको। सो हाम्रो चाहिँ खाना पाक्यो, अब हामी खाना खान्छौँ है त साथी। 1 केजी पोर्क बनाएको है खासमा। आएको त कति छ? साँच्चीकै मासु त भात बिना पो खाएछु। सागसँग मै मै त्यो मुई। यो चाहिँ हाम्रो सब्जी छ,
मै
कस्तो मिठो भएछ है। लसुन बस्यो। खोर्सानी ल्याउनु पर्छ है, पोर्क खोर्सानी ल्याउनु पर्छ, पोर्क डल्ले खोर्सानी।
मुखमा नहुँदा बोल, मुखमा हुँदाखेरि नबोल, राम्रो सुनिँदैन नि त।
बस्दै बस्यो भयो क्या त अनि त्यही भएर
लसुन खाने?
कस्तो मिठो भएछ है आज त, साँच्चीकै मिठो भएछ।
सागसँग। कस्तो मिठो भयो। सुप र साग, साग ग्रेभी यस्तो दामी भएको छ।
ग्रेभी र साग। वा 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 वा। अहिले सकिन्न धेरै खानु। हाम्रो भेज पनि छ है, लौका आलु अनि चिप्ले भेन्डी।
ओ सो बिग, एकदमै ठुलो छ।
बाघले भन्दा धेरै मासु खान थाल्यो कि।
त्यस्तो चाहिँ होइन है, हेर्नुहोस्। एकदमै चम्रो छ कि गाउँको जस्तो। खानु न तपाईँ। ओ my God, कत्रो ठुलो रहेछ साँच्चीकै। खानु त। Look look, साग र ग्रेभी यस्तो मजाको भएछ है। कस्तो भएको छ नि क्यामेरा पनि थाहा छैन। मिठो मिठो उठ्यो। कस्तो मिठो भएछ ग्रेभी, मेरो मुखभरि लागेको क्या।
होइन, हड्डी होइन।
बोसो मात्रै खाने हो कि। यस्तो मिठो भएको छ। यसपालिको चाहिँ एकदमै राम्रो भएछ मासु, दह्रो न दह्रो छ कि, बोसो पनि गाउँकै जस्तो। कस्तो मजाको साग र ग्रेभीसँग। आज चाहिँ औँलाबाट खाइन छु। यहाँ एकदम
आलु आलु छैन।
पिरो पनि छ, किनकि
मिठो।
कस्तो मिठो बन्ने है, कस्तो मिठो बन्ने है। काली नगर बोसो। कस्तो दह्रो छ नि त आजको मासु है।
के भयो?
एक घन्टा जस्तो बनाएको, झन्डै आएन नि। एक घन्टा जस्तो भन्दा नि एक घन्टै पकाएँ हो, त्योभन्दा पनि धेरै होला। बोइल गरेँ, त्यसपछि पानी हाल्दै पानी हाल्दै कति धेरै पकाएँ, तर यस्तो राम्रो बनिएको छ है। त्यसकै रिजल्ट होला कि यस्तो मिठो टेस्टी। धेरै दिन भएको थियो कि पोर्क नखाएको, किनकि घरि के घरि के घरि के परिरहेको थियो, त्यही भएर पनि एकदम टेस्टी भएको छ है। त्यही भएर पनि प्लस यस्तो मिठो बनिएको छ। ओ अब चाहिँ अति भयो।
धेरै भयो। पेट ठुलो भयो मलाई। कार्टुन सार्टुन पनि खायो अघि।
यस्तो धेरै त्यो बोसोले गर्दा उलुक्क भयो भयो। यहीँ छ कि मेरो।
ए खानु।
अङ्कल, भात चाहिँ खानु नि आफू।
ओ बोसो कस्तो भयो।
यो बोसो
नै नखाने,
लास्टै बोसो
हातभरि फोहोरै फोहोर देख्यो कि हो।
होइन,
मही चाहिँ पिइदिनु पऱ्यो। बेबी मही खाने?
चिसो लागिरहेछ मलाई।
उहाँ उसले क्यामेरा हेर्दै यस्तो गर्नु भन्दैछ।
दाल पनि खानु।
त्यो मासु खाइसकिँदैन होला भनेको थियौँ, बट यस्तो टेस्टी भयो हामीले खाइसक्यौँ है।
मिठै छ।
Tasty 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 tasty.
veg हो यो, Tasty tasty tasty.
खानु पर्यो।
पोर्क खाने अलिक
Uncle, यस्तो रहेछ।
यो हड्डी चाहिँ खानु।
अलिकति आउनु अरे हौ, म गाइड गराएछ छोरोले।
म
यस्तो ठिक्क भयो कि धेरै ऊ पनि
ठिक्काको छ।
त्यो उकुस मुकुस हुन्छ कि त्यो धेरै खायो भने। तर यस्तो राम्रो भयो कि आजको के भन्छ बोसो, त्यो फिलै भएन कि, मतलब फिल त भयो खाँदाखेरि, तर त्यो हुन्छ नि उकुस मुकुस त्यो कहिलेकाहीँ त त्यो खालको बोसो चाहिँ यसपालि रहन्छ, एकदमै राम्रो रहेछ मासु।
बोसो त अझै बेसी छ। बोसो त अब
सो धरानी सुँगुरलाई thank you. मतलब हामी प्रायः स्वयम्भूबाट ल्याउँछौँ अनि एकदमै राम्रो परेछ यसपालि चाहिँ।
त्यो सुन्नुबाट ल्याउँदाखेरि सधैँ राम्रै पर्छ है।
अन्त कति धेरै
सधैँ राम्रो हुन्छ। अस्ति चाहिँ अलिकति त्यो बोसै बोसो थियो कि, बोसै बोसो।
कति धेरै त्यो बोसो कत्रो ठुलो छ, देखाउनु न एकचोटि यस्तो गरेर।
अझै छ यस्तो। ल लिबुलुङको रिक्वेस्टमा है, राम्रोसँग चाहिँ देखेन होला, यतातिर जाम भइहाल्यो सबै।
अबुई
एकदम ग्रेभी अनि त्यो
देखेको छ।
अब ग्रेभी पनि त्यो हुन्छ नि त यसको लतपत भएर बोसै बोसो, त्यही भएर पनि एकदमै त्यसले ओकस मोकस पारिहाल्छ। सो
वा, दुईवटा कतिवटा छ बोसो? एउटा ठुलो, एउटा, दुईवटा, तिनवटा, चारवटा रहेछ। अब यो अन्डा कता? अन्डा पऱ्यो डन्डा, अन्डा पऱ्यो चन्डा।
तिमीलाई पुग्यो म्याम?
अँ,
कस्तो गाह्रो भयो।
वाउ,
नो नो,
अब यी मही त कति धेरै रहेछ त।
मै खाने तिमी?
अह, कोप देखेको त छ।
हो, अब चाहिँ हामीले खाना चाहिँ अलमोस्ट डन गऱ्यौँ है हाम्रो लागि चाहिँ। सो अब आजको भिडियो कस्तो भयो तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला I hope. अनि हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। तबसम्म मेरो च्यानल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
अब अझै रहेछ। अझै
खान सकिँदैन काली राख,
अझै छ।
उसले चाहिँ देखाउँदैछ।
भोलि खानुपर्छ।
सो हामी चाहिँ तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। के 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 बोलिरहेको छु मैले, माइन्ड डाइभर्ट भएर। सो अहिलेको लागि, आजको भिडियोको लागि bye bye, see you, good night all.
Bye.
Off गर।
The next morning.
Bye bye
खै भाइ कहाँ गयो त हो?
bye.
भाइलाई कहाँ लानुभएछ अङ्कलले? अङ्कल कहाँ जानुभयो?
Aga aga
uncle कहाँ जानुभयो भयो?
Bachi
बाची भाइलाई लिएर कहाँ जानुभएछ त हौ अङ्कल?
bye
ऊ माथि पो हुनुहुँदो रहेछ त अनि।
bye.
High, good morning साथीहरू। अहिले चाहिँ म सानो बाबुलाई लिएर तल झरेको छु। मतलब भाइ चाहिँलाई चाहिँ अङ्कलले लानुभएको, खै माया गर्यो, अनि ऊ पनि जाने कि जाने भनेर तल आएको, तर माथि लानुभएको रहेछ अङ्कल चाहिँ।
Yeah.
अनि भाइ के भाइ भन्ने बोलाएको नि। Good morning Kali.
Bye.
High भाइ भनिदेऊ, भाइ भनिदेऊ, माया गरिदियो भाइलाई।
Bye.
ज्ञानी। एक्साइटमेन्ट पनि कति धेरै हो, एक्साइटमेन्ट पनि कति धेरै हो।
2,000 years later.
दुईटा लारोसको चिकन मोमो कहाँ गयो? ए लाइट एकजनालाई ल आइज रसे। ओ यो चाहिँ खुवा पो रहेछ। मलाई नै सरप्राइज भइरह्यो, सरप्राइज दिनु पऱ्यो भनेर यिनीहरूलाई। सो साथीहरू, अहिले चाहिँ म नुहाइधुवाइ गरेर अनि बसिरहेको थिएँ। त्यसपछि के भन्छ, सरप्राइज दिनु पऱ्यो भनेर आएको, मै सरप्राइज भएर यहाँ घरमा त कोही कोही त मिसिङ पो रहेछ। अनि यो चाहिँ खुवा, यो चाहिँ गुलियो हुन्छ नि मोमो जस्तो, बट यो चाहिँ मैले मिस्टेकन लिएर आएछु। यो अमनलाई पनि दिनु थियो। मेरो तर्फबाट आज चाहिँ पार्टी दिनु पर्छ, के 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 छ। सो साथीहरू, आजको मौसम भन्नुपर्दा चाहिँ एकदमै, अनि यतापट्टि नि कता यो बस्यो भने त अनि पिटिक्कै जान्छ त। अनि एकदम चिसो चिसो छ वेदर, अनि हल्का घाम लागेको पनि छैन, अनि वेदर चाहिँ एकदमै प्लेजेन्ट छ आज चाहिँ। सो हामी चाहिँ सबैजना नुहाइधुवाइ गरेर बसिरहेको थियौँ आज।
अबुई, के हो यो? यो त हेर्न हुन्न।
मोमो भन, के हो के हो?
के रहेछ यो? अब यो हुन्न हुन्न, यो हुन्न हुन्न हुन्न।
ल आथा
आथा खै तिमी आथा छ? आथा
आथा।
हामा गर्ने कि नगर्ने? म खान्छु ल अब मामुको हाँस।
अरूभन्दा पनि अचार चाहिँ यति धेरै रहेछ कि हेर्नु न, आइटम बम। यो त थाहै भएन, अघि हामीले यो वाला खाएको थियौँ, एकदम मिठो छ, टेस्टी छ। ल ल ल ल, sorry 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 sorry. सबै उनीहरू चाहिँ मोमो खाएर नानाभरि लायो, अनि त्यही भएर खोसेर राखिदिएको, त्यही भएर रुँदैछ उनीहरू चाहिँ। नरोइ बेबी, नरोइ, त्यो चाहिँ लोले हुन्न, लोले हुन्न बेबी। ठुलो मम्मीलाई पाया गर्नुपर्छ ल। ठुलो मम्मी चाहिँ अहिले खोजिदिनु भएछ नि त, अनि ऊ चाहिँ रुँदैछ। अनि सो तपाईँहरूले चाहिँ मैले अचार मात्रै देखाएँ, मोमो चाहिँ हामीले उनीहरू सुतिरहेको छ नि त, अनि त्यही भएर पनि हामीले साइलेन्टली खाइहाल्यो। मतलब उनीहरूलाई पनि दिएको उठेर, अनि खेलाउने रे के गर्ने रे, अनि सबै नानाभरि लाए, त्यही भएर दिदीहरूले उता राखिदिनु भएको रहेछ नि, त्यही भएर पनि झगडा गरिरहेको छ मिया चाहिँ। उसले चाहिँ हेर्नु मात्रै पर्ने रे, अनि त्यसपछि अगाडि राखिदिनु पर्ने अनि हेर्ने। अस्ति पनि त्यस्तै गरेको थियो नि त, अनि आज पनि त्यही गर्ने अरे ऊ चाहिँ। अनि सबै खेलाउने खेलाउने, अनि त्यो उनीहरू चाहिँ फेरि बाहिरको कभर मात्रै खान्छ कि भित्रको त्यो भित्र आइटम चाहिँ खाँदैन, बाहिरको मात्रै कभर खाने भएर चाहिँ अनि खेलाउने। सामु चाहिँ अब अलिकति ज्ञानी छ त्यो खानेकुरामा चाहिँ, ऊ चाहिँ अलिकति जे पनि उसलाई चाहिँ यस्तो त्यस्तो भनेर चुज गरिराख्दैन क्या। अनि मिउ चाहिँ अलिकति चुजी छ, अनि त्यही भएर उसले चाहिँ हेर्नु मात्रै पर्ने रे। अनि त्यो चिज फेरि ल नि त नगर भनेर खोज्थ्यो भने चाहिँ त्यस्तो झगडा गरेर आउँछ। सो उनीहरूको एक्टिभिटी चाहिँ एकदमै के भन्छ चेन्जेबल, अब बच्चाको त्यही त हुन्छ। अनि घरि के गरी घरि के गरिरहेको हुन्छ, अनि त्यो एकदमै हाम्रो माइन्ड पनि एकदमै डाइभर्ट गरिरहेको हुन्छ कि। अनि के त्यो अलिकति केही भइरहेको छ भने पनि उनीहरूको एक्टिभिटी देखेर सबै कुरा बिर्सिरहेको हुन्छ।
1 hour later.
मृगौला रोगीहरू जस्ता रोगीहरूलाई सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हुनेछ। धन्यवाद।
त्यता कुकुर छ। ए कुकुर पछाडि कुकुर छ।
हो, अहिले चाहिँ हामी साइक्लिङ गरिरहेको छौँ है। उता बाइक आयो खालि सबै।
सो गाइस,
म हो क्यामेराम्यान भन न।
म क्यामेराम्यान। ए ए आउनु अब जाउँ।
Let's go.
Let's go, let's go. अब हामीहरू यता घर जाँदैछौँ। यी।
सो म चाहिँ यहाँ साइक्लिङ गर्दै यता आएको थिएँ, एकदमै एक्सर्साइज पनि मजाले भयो। त्यसपछि पसिना पसिना आयो। अब चाहिँ म घरतिर लाग्छु। उफ, कति धेरै गर्मी हुँदो रहेछ कि, तर एकदम मजा पनि आइरहेछ।